सो हेलो गाइज, नमस्ते सम्पूर्ण मेरो प्रियजन आफन्तजनहरू र जतिले पनि मलाई हेर्नुहुन्थ्यो पहिला उहाँहरूलाई एकदम हार्दिक नमन, शुभ बिहानी। यति बेला म चाहिँ आफ्नै निवासबाट सानो फेरि आज मिनी भ्लग बनाउने प्रयासमा छु। विगतको दिनहरू जस्तै फागुन महिनाको अन्तिम अन्तिम क्षणमा छौँ हामी, 27 गते। मौसमको कुरा गर्नुपर्दा पोखरामा यति बेला तुयालै छ, घाम लागेको छैन एक सातादेखि भयो। र आजको कुरा गर्नुपर्दा हामी चाहिँ वालिङतर्फको यात्रा छ। अनि आज बाटोमा के हुन्छ कस्तो हुन्छ त्यो चाहिँ हामीले हजुरलाई देखाउनेछौँ। सो फेरि पनि साथ सपोर्टको लागि धेरै धेरै धन्यवाद। र आजको यात्रा के कस्तो हुन्छ त्यो भिडियोमा देखाउनेछौँ। सो किप अन वाचिङ अर्जुन कुँवरको यो भ्लग जुन छेत्री नामक युट्युबमा छ। र मेरो साथीहरू सम्पूर्णलाई धेरै सम्झना। र आजको दिनमा के के हुन्छ त्यो हामीले अब भिडियोबाट दिनेछौँ है त हजुर। सो हामी यति बेला घरबाट निस्किएर बिरोटा हुँदै छोरीबटानतिरको यात्रामा छौँ। मौसमको कुरा गर्नुपर्दा पुरै हुस्सु लागिरहेछ, कति दिन भयो नखुलेको, तुयालो यस्तो छ, पानी पर्ला जस्तो पनि छ। यता गुप्तेश्वर डेभिस मल पोखराको पर्यटन केन्द्र। ए यता माथि पुम्दीकोट स्तूप जाने बाटो हो। अब यहाँ चाहिँ हामी अब यता नआइकन हामी सिद्धार्थ राजमार्ग हुँदै अब यो स्याङ्जातर्फ प्रस्थान गर्दैछौँ, कालीमाटी हुँदै। हामी यति बेला अहिले फेदीखोला बजारमा आइसकेका छौँ। फेदीखोला बजारमा आइपुगेका छौँ हामी। अब यो वालिङतर्फ प्रस्थान गर्ने क्रममा यो स्याङ्जा फेदीखोलामा आइपुगेका छौँ।
पहाडमा छौँ यति बेला। यो भालु पहाडको मेन स्ट्याचुबाट नागडाँडातर्फ अगाडि बढ्दैछौँ। अगाडि। हाम्रो अरदी खोला। पुतली बजार प्रवेशमा छौँ हामी यति बेला। शिव मन्दिर। ज्योति स्कुल त ठिकै रहेछ। हामी फाइनली स्याङ्जा आइपुगेका छौँ र सन्तोष भाइसँग यति बेला भेट भएको छ। र अब चाहिँ यहाँबाट चाहिँ हामी अब वालिङ भान्जीको बिहेतर्फ प्रस्थान गर्छौँ। सन्तोष, के छ खबर?
एकदम ठिकठाकै छ। दाइहरूले कति बेर वेट गर्नुभयो?
हामी धेरै गरेनौँ, 5 मिनट।
ल ल, अब हाम्रो यात्रा हुँदैछ।
ल ल, फेरि अगाडि के कस्तो हुन्छ त्यो हामी भिडियो मार्फत हजुरलाई देखाउँछौँ। ल, सी you again है।
यति बेला स्याङ्जा बयरगाडी बजारमा छौँ। यात्रा अहिलेसम्म रोमाञ्चक रमाइलो भइरहेछ। अब यो बजार एरिया तपाईँ देख्न सक्नुहुन्छ, जनताको भिड, किनमेल, व्यापार व्यवसाय राम्रै छ। बजारको परिक्रमा गर्दा यति बेला अगाडि देख्न सक्नुहुन्छ पोखराबाट छुटेको बुटवलका लागि बस जक्सन प्रेमनगर अरे बगारे हालेको ट्र्याक्टर चाहिँ। आज बिहा तथा ढोकभेट। यहाँबाट हो भिरकोट जाने चाहिँ सन्तोष?
यो यही हो चौकी।
ए स्याङ्जाभन्दा वालिङ गर्मी रहेछ है। यो किन हो, यो
बजार एरिया भएर नि होला नि त्यस्तै।
बजार एरिया भएर हो कि
बजार एरिया अलिकति फाँट पनि बसेको भयो।
हप्पा लाग्छ क्या मलाई।
स्याङ्जा अलिकति ठाउँै भयो।
गर्मी त अझै सुरु हुने बेलै भएन नि त। क्या करता है यार, आगे भी जाइए।
ल हाम्रो गाउँले बल्ल बल्ल आउनु भएको।
कता कता हाम्रो बुढाहरू भित्र हुनुहुन्छ, कता हुनुहुन्छ?
चलाउँछ।
मलाई पनि चलाउनु।
छुट्टी भएको छैन होला।
आउँदै तिन फेरसम्म है गर्छु है। यस्तो हात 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 जोडेर है, एउटा हात बाहिर एउटा हात भित्र पार्नु। ल पहिला नान्नु लाग्छ है। ओम स्वस्ति फोटो खिच्नु भएको छ कि? ओम स्वस्ति न नान्नु हजुरलाई। ओम स्वस्ति न इन्द्र फेरि फेरि तिनचोटि गर्नुहोस् है, ताली ताली है। ओम स्वस्ति न इन्द्र ओम स्वस्ति न सहस्रमिन्द्र सर्वा पुखा विश्वदेवा स्वस्ति न कृता जयन्ती अरिष्ट नेमि कृता सन्ति। ओम स्वस्ति न कृता सन्ति। ओम तीन फेर गर्नु गर्नु भाष भाष। ओम स्वस्ति न इन्द्र वृद्ध सर्वा पुखा विश्वदेवा कृता सन्ति त्यसपछि स्वस्ति न इन्द्र। ओम यस्तो लिनु त एक ल ल त्यो पनि हुन्छ। ल ल ओम स्वस्ति न इन्द्र ताली है। ओम स्वस्ति न इन्द्र वृद्ध सर्वा पुखा विश्वदेवा कृता सन्ति। ओम माङ्गल्य माङ्गल्य सर्वगणा देव नमः। यहाँ सहयोग गर्ने मान्छे हुनुहुन्छ? ल आउँछ, सहयोग गरिदिनु पऱ्यो। यताको खोलेर दिनु लगाइदिनु। ओम स्वस्ति न इन्द्र ओम अस्मिता देव ओम मङ्गलम ताली है ताली। ओम दन्तीहरूले दन्तीहरूले।
ताली बजाउनु न अलि मजाले।
इन्द्र वृद्ध सर्वा पुखा विश्वदेवा।
त्यो अर्को माला
त्यो चल्दै गर्छ
होइन, अहिले भएन बाबु, भएन, पर्खिने बेला भएन।
ए फेरि हेर्नलाई ए फोटो खिच्न ल ल पऱ्यो
पहिला त्यो माला लगाउनु दिनु बाबु, त्यो अहिले नलगाए।
ल ल ल गर्नु गर्नु।
अब ल सेम दाइले गर्नु
यसरी लाए जस्तै गरिदिनु न।
अर्को माला, अर्को माला फर्किनु न, त्यो माला लाउनु।
औ उता हेर्नु, हात यस्तो गर्नु न, यसरी हो ल।
Handshake handshake.
ल 1 2 3।
अर्को माला अरे।
ए एकछिन हाल्नु भन्नु पर्दैन यो उहाँहरूको पायो। यो त सजिलो भयो त। अब उहाँहरूलाई पठाउँ है। अब यहाँलाई छाता ल्याउनुहोस्, जन्ती पर्सी पऱ्यो नि हजुर।
उनलाई लैजाऊ, यिनलाई लैजाऊ है।
यो जन्ती पर्सी गराउँला है। उहाँ नानीलाई भित्र लानु त, नानीलाई भित्र लानु हजुर।
बोकेर लाने हो।
ए ल ल ल ल पऱ्यो पऱ्यो, उहाँ फोटो खिच्ने हुनु।
यो बुवा लाभा ल छर्किमै सबैले पर्छौँ। भयो के भयो, उहाँलाई परेन क्या हो।
ल आउनु सर, अब कपडा भयो नि होइन।
सन्तोष बिच आऊ, यता चलाएको सन्तोष खोइ, सन्तोष अलि अगाडि आउनु पर्यो, देखिएन। ल आज हाम्रो तिनजना दाजुभाइको, उहाँ ठुलोबाको छोरा हुनुहुन्छ, हामी चाहिँ कान्छाको माइलो बुवाको छोराहरू चाहिँ विशेष वैदेशिक यात्रामा हुनुहुन्छ। उहाँसँग लामो समय भयो भेटघाट भएको छैन। हामी चाहिँ अब यहाँ भएको जति वालिङ माया दिदीको छोरी हाम्रो भान्जी करिश्मा कुँवरजीको बिहे शुभ विवाहमा आज फागुन 27 गतेको दिन हामी उहाँ पुगेर शुभकामना दिएर फर्किने क्रममा हो। यति बेला चाहिँ हामी अहिले रामखोला नजिक आइपुगेका छौँ। अब मौसमको कुरा गर्नुपर्दा चाहिँ उसी लागिरहेछ। अनि आजको हाम्रो भिडियो के कस्तो लाग्यो, लाइक कमेन्ट सब्सक्राइब पनि गर्नुहोला। अनि आगामी दिनमा पनि यसरी नै सपोर्ट गर्नुहोला। सन्तोष भाइ, आजको यात्रा कस्तो भयो, कस्तो लाग्यो?
एकदम रमाइलो भएको छ दाईहरूसँग, दाई भाइहरूसँग।
त्यसो चाहिँ रमाइलो भएको छ नि, लामो समयपछि भेटघाट यसरी।
रमाइलो भएको छ। नेपालमा भएर पनि अब हाम्रो भेटघाट कामको व्यस्तताले हुन सक्दैन, त्यही पनि आज टाइम मिलाएर दाजुभाइ भेट भएको छ। हाम्रो दाईहरूलाई मिस गरिरहेको छ, त्यही हो, दुईवटा दाईहरू हुनुहुन्थ्यो।
दुईवटा दाजुहरूलाई मिस्यो।
हामी तिनजना यहीँ चाहिँ यहीँ छौँ,
हजुर, अनि
त्यही नै हो
अस्ट्रेलियामा हुने माइलो बुवा माइलो आमा दाइ बाबुलाई पनि धेरै माया सम्झना।
दाईहरू। अब एकचोटि फेरि जानुपर्छ फ्यामिली टुर,
अनि जहाँ जस्तो जे भए पनि अब यसरी नै हामी सम्झिरहेको छौँ है, माया सम्मान उत्तिकै छ।
दाईहरू आउँदा।
र फेरि अगाडि हाम्रो भाइले देखाउनेछन् भिडियो। बन्द। हामी यति बेला 4:30 बज्यो दिउँसोको, यालिङ वालिङ पुगेर हामी यति बेला पोखरा 22 नम्बर कुम्डी स्थित पोखरा भ्यू पोइन्ट नजिकै आइपुगेका छौँ। आजको यात्रा निकै रमाइलो राम्रो भयो, तर मौसम चाहिँ खुल्न सकेको छैन, शून्य लागिरहेछ, यस्तो यालो यो विगत एक सातादेखि। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै आजलाई बिदा हुन्छौँ। नमस्कार।
Back to Pokhara, Chhorepatan. Finally हामी पोखरा आइपुगेका छौँ। छोरेपाटनको दृश्य हो यो।